हेलो एन्ड नमस्ते फ्याफुल्ला टासी देलेक दर्शन, welcome to my new vlog. र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ अब के भन्नु अब, वा नयाँ दिनको नयाँ सुरुवात। तर कालिम्पोङमा चाहिँ यस्तै भइरहेको छ, पानी कन्टिन्यू थियो, अहिले चाहिँ अलिक रहिरहेको छ है, कहीँ जानु पाएको छैन बाहिर। ढोलो गोलो हियर पूजापाठ सकेर गुड गर्ल। अब हेरौँ हामी मुमालाई भेटौँ। गुड मर्निङ त भन्नु न अन्त, गुड मर्निङ त भन्नु न।
गुड मर्निङ, नमस्ते।
सो आज चाहिँ अब के भन्नु, अब त्यस्तो अब कहीँ के यहाँ जान्छु त्यहाँ जान्छु भन्ने त छैन है। अब हामी त्यही घरमै यताउति गर्दैछ, हेरौँ के के हुन्छ, हजुरहरूलाई देखाउँदै गर्छु। र हजुरहरूको धेरै माया र धेरै सपोर्टले चाहिँ एकदमै खुसी लागेको छ है। यो हार्ट क्या टच भइरहेको छ।
किचनको चाबी खै? किचनको चाबी
खुला छ किचन। अन्त यहाँ चाहिँ किन गएको भन्दा अलिक लाइट चाहिन्छ क्या मलाई फेरि हो, अलिक फेरि कालो कालो देख्छ, कस्तो कस्तो देख्छ कि। अन्त त्यही हो, सबैजनाको माया धेरै दिनुभएको छ है, खुसी लाग्छ। अन्त के भन्नु झन् अझै कमेन्टहरू त हजुरहरूको कमेन्टहरूले त अब हुरुक्कै बनाएको छ नि अब मलाई त है। ल अब जाउँ किचनमा हेरौँ। प्रीतिको सुरु भयो, माथि पूजा सकेर अब यहाँनिर ढोकाइ हुँदैछ। मैले त बिहानै उठेर नि त्यो गरिदिइहालेको छु, बत्ती सत्ती बालेर एकदम सबै हो। बिहानै उठ्ने साथ एकपल्ट भगवान्को दर्शन गरिहाल्छु। ग्यासको बर्नरमा चाहिँ मैले यो हेर्नु त, यो देखेँ हामीले, यो के हो भन त लु, व्हाइट कक्रोच।
के थियो?
वा कस्तो दामी देखेको है।
भइ जिउँदैछ।
काचुली फेरेको होला यसले है।
काजुली फेरेर यस्तो रातो सेतो त नहुनु भन्दा सेतै होला हौ।
होइन,
काजुली फेरेर त हात खुट्टाहरू त कालो त हुन्छ नि त, आँखा मात्रै कालो छ।
हिँड्दैछ, काचुली फेरेको। ओइ
कुकुर पो होला तिमीलाई चाहिँ।
फट्याङ्ग्रा जस्तै देख्दो रहेछ अगाडि हेर्दाखेरि। डल्लो व्हाइट, त्यसको बडी नै व्हाइट सुन्छ नि।
दामी देखेको है, दामी देखेको है। अन्त सुन्छ भन्दा होइन, कुकुर जस्तो बनाउनु क्या कुकुर।
ओके, अब यसलाई म बाहिर छोडिदिकन आउँछु। कहाँ छोड्नु छोड्नु भयो नि यसलाई, कन्फ्युज भयो नि। गयो गयो, जा जा जा, बिस्तारै जा न। ठ्याक्कै
लगाइदेऊ न।
ए
भुइँ राम्रोसँग टाइट लगाइदेऊ है, बाबाहरू गुस्सो हुँदैन होला नि फेरि।
कहाँ टाइट गर्दैन। ओके डन। के बनाउनु आँट्यो?
एस मुन्टा, ए के अरे मुन्टा त हो त।
स्कुलले गर्दा एकदम प्रीतिलाई हतार हुन्छ। हिजो बेलुकै केलाएर धुइँदै गरिराखेको थियो फ्रिजमा हालेर। ओके, यो सबै रेडी छ, प्याजहरू खोर्सानीहरू हो। अरू के छ कि तिमीलाई भन्नु? यसो कोही बेला के केहरू पनि भन न हौ।
अहिले बिहानको बेलामा म बिजी हुन्छु नि त, के भन्नु सक्दिनँ नि त, ढिलो हुन्छ नि त मलाई।
हो र, यता हेर न अन्त। हँस मत पगले प्यार हो जाएगा, हँस मत पगले प्यार हो जाएगा। हल्का क्या बिहानदेखि चाहिँ म चाहिँ एकदम हाँसेर दिलाइ गरेर बस्ने मान्छे। अब के गर्नु, बानी नै त्यस्तो हो। भोलि पर्सि अब माथि भगवान्को घर जाँदा नि हाँसिरहेको हुन्छ होला, सास जाँदा नि क्या हाँसिरहेको, त्यस्तै चाहिँ मनपर्छ मलाई चाहिँ। I don't know किन हो किन, म नै त्यस्तो छ क्या, दिल तो बच्चा है जी। के होइन ढलो बलियो?
हो।
यस।
कहाँ चाहिँ फ्याँक्यो तिमीले त्यो उयो?
उयो भित्तामा चढाइदियो गयो, उयो पल्लोपट्टिको।
कुन चाहिँ भित्तामा? मङ्गोलियाको?
अँ
राम्रो ठाउँ फ्याँक्यो होला नि फेरि, मान्छेहरूले प्याच प्याच मारिदिन्छ त।
मार्दैन हौ, त्यो भित्तामा चढाइदिएको छु। अब जिन्दगी बचाउनु नबचाउनु चाहिँ त्यसकै हातमा छ होइन। मैले चाहिँ अब अलिकति त्यसलाई भित्तामा पठाइदिएको छु, हेरौँ राम्रोसँग जान्छ होला बिचरा। यी मुमाको ओट्स डन। यो चाहिँ हामीले खजुरको गुड हालेर बनाएको, कम्ती छ। मुमाले पहिला चाहिँ ओट्स खानुहुन्छ नि त बिहान डेली, अन्त कम्ती छ हो, कम्ती मात्रै खानुहुन्छ। र प्रीतिले आछाहरू बेल्दैछ हो। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ हाम्रो रोटी पाक्दैछ। आम्मा हरि, यो सब्जी इस्कुसको मुन्टा हो। अहिले त अब इस्कुसको मुन्टा चल्ती छ हो। भात गुच्ची चिची चिची हुन थाल्यो। बिचरा ढोलबोलले चाहिँ यति गरेर चाहिँ स्कुल जान्छ। अन्त चाहिँ तपाईँहरूले नि यो बोइल के अरे बोइल गरेर खाँदाखेरि चाहिँ जहिले पनि वास गरेर खानुहोस् है, किनभने यो कतिवटा अब जम्सहरू हुन्छ, के केहरू हुन्छ होइन, यस्तै छ कि। ल खै त खाली छैन त अन्त,
हुनु आँटेको छ त्यहाँ राख न, म खाली हुनु आँटेको छ।
हँ राख्ने ल इधरमा ल
अझ अलिकति मार काट्दैन प्लिज।
मार तारिदिनु। ओके ल, अब त्यसो भने हात खाली छैन मेरो, पहिला जस्तो चाहिँ म मार तारिहाल्छु है।
गुड मर्निङ, नमस्ते तपाईँहरूलाई।
हेलो मेरो बुवा, गुड मर्निङ। यता आउनु न, अलिक उज्यालोमा आउनु न।
हुन्छ, उज्यालोमा आउनु भन्छ, यो उज्यालोमा सेतो कालो मान्छे उज्यालोमा आउँछ सेतै हुन्छ त। धन्यवाद तपाईँहरूलाई। अफिसबाट भर्खर आएर पसिनै पसिना भएको छ।
हाम्रो पसिनाको कमाइ हो है, अफिसबाट आएर यस्तो हुन्छ है।
बुवाको चाहिँ बुवाको नाइट ड्युटी थियो नि त।
नाइट ड्युटी थियो, अब आएर अब मुखसुख धोएर पूजासूजा गरेर भरे चाहिँ बिहामा भेटौँ ल।
बिहा छ कसको?
यसरी दाजु छोरा क्या ल।
ए हो, ओके बुवा। सबै बुवा आइपुग्नु भएछ है। अन्त बुवा चाहिँ अब मेरो जति नयाँ सब्सक्राइबर हुनुहुन्छ युट्युब फ्यामिली है, कतिलाई थाहा छैन, बुवाको चाहिँ फायर ब्रिगेडमा छ ड्युटी। त्यसले गर्दा कोही बेला नाइट हुन्छ, कोही बेला मर्निङ, कोही बेला इभिनिङ ड्युटीहरू हुन्छ। अन्त ओके, अब बुवाको यहाँ छ नि त फेरि खाजाभुजाको। यो खोला खोला अलिकति।
बुवाको हिजो उयो लगेको खाना लगेको।
यो चाहिँ हाम्रो बुवाको टिफिन। ओके, अब यो ब्यागलाई यतिकै राख्नुपर्छ। थामथिम भइसक्यो नि हाम्रो है,
भयो, पाकिसक्यो डल्लै।
पाकिसक्यो। प्रीति र मैले कम्ती खान्छ अलिअलि। ए अन्डा बोइल हुन आँटेको छ। सो यो भात हाम्रो पाकेर पनि बर्सेर पनि अब यसलाई चाहिँ हामीले यसलाई पुरा लुगामा, मोटो खालको लुगामा चाहिँ प्याक गरेर राखेको छ हो। अन्त यो चाहिँ किन यसरी राखेको भन्दा चाहिँ भरे 2 बजीसम्म चाहिँ, 2 होइन 3 बजीसम्म अब यो खोलेन भने त पुरा हट बस्छ हो। अनि तातो तातो भात खानु मजा आउँछ। अब हामी खाजा खान लागेको है। हाम्रो चाहिँ दिउँसोको खाना पनि डल्लै पाकिसक्यो, ढोलो भोलिले बनाइसक्यो हो। अब हामी चाहिँ ब्रेकफास्ट गर्दैछ। जहिले पनि हामी चाहिँ दुईजना मात्रै हुन्छ एक मर्निङमा चाहिँ। अब प्रीतिको स्कुल लाग्ने दिनमा चाहिँ, किनभने अब उसलाई एक्लै त खाजा खानु बोरिङ हुन्छ होइन, त्यसले गर्दा चाहिँ अन्त एकछिनपछि चाहिँ फेरि मुमा र बुवा खानुहुन्छ। खाजामा त मैले अघि देखाइसकेको थिएँ हजुरहरूलाई नै के बनाएको थिएँ भनेर। यही हो इस्कुसको मुन्टा अनि सुक्खा रोटी अनि यहाँ मिल्क दुध छ। अनि ओके लिएँ मैले है।
घिउ खानै पर्छ नि।
मिठो ल्याउनु। र अब हामी घिउको पनि मजा लिन्छ। खोइ हेरौँ घिउ, घिउ चाहिँ यसमै राखेको।
अँ, मैले चाहिँ निकाल्नु सजिलो हुन्छ अरे नि त मलाई।
ओके आमा,
म
मलाई सानो घिउ झार नि पहिला, म खप्पै खानु पऱ्यो।
कस्तो घिउ पनि खप्प खाएको।
यसरी खानु पर्छ मलाई चाहिँ घिउ चाहिँ नदलिकन क्या डाइरेक्ट। यसरी डल्लै टेस्ट थाहा पाउँछ घिउको। अन्त के भन्छ, के भन्छ ले?
के भन्नु? म भन्छु कि अब खाजा खाएर तयारी हुनु जानुपर्छ, ढिलो भइसक्यो।
अब यो खाजाहरू खान्छ हामी, अनि प्रीति माथि जान्छ। अन्त मेरो यहाँ अलिकति थान्का मन्का गरिरहेको छु, म भाँडा मोलिदिन्छु, सफा गरिदिन्छु होइन। त्यहाँ भेटौँ है हजुरहरूलाई, यहाँ खाइसकेर। ओके, थन्का मन्का त सबै सक्यो किचनको। यता के हुँदैछ? ए मुमाको हुँदै रहेछ ड्रायर, बुबाको हुँदैछ योगा। योगामा चाहिँ बुवा सिरियस हुन्छ फेरि, ए ओभर गरिन्छ नि बुवाले योगा चाहिँ। ओके, ढोलो बोलो रेडी?
Yes, I'm ready.
ढोलो बोलो एकदम रेडी भइसक्यो। स्कुलमा हतार भइरहेको छ बिचरालाई। पानी हाल्दैन भने तिम्रो ब्यागमा हेर त छ होइन।
Thank you.
तर आजको वेदर चाहिँ यस्तो भएछ, अचानक कि चेन्ज भएछ। कस्तो भएछ भने आजको चाहिँ सानो एउटा गीत है यो चाहिँ साथीभाइहरूको लागि ल। आजको दिन चाहिँ यस्तो भएछ कि गजब का है दिन देखो जरा, ये दीवानापन पूछो जरा, तुम भी अकेले हम भी अकेले, मजा आ रहा है कसम से कसम से।
के भयो तिमीलाई बिहान बिहानै? गड, ढिलो भइहाल्छ मान्छेहरू पक्रा भएको।
ल देखाउनु ल, ए देखाउँछु ल। कसम से चाहिँ किन भएको भन्दाखेरि चाहिँ आज चाहिँ अब यो के भन्नु, अब डेट जाने दिन। वाउ, यस्तो के अरे फगी फगी फगीहरू लागेको छ भने चाहिँ ओभर दामी देख्छ हो। तर दामी होइन, अब मजा पनि आउँछ होइन डेट गर्नेहरूको लागि। र अलिकति चाहिँ प्रब्लम भयो, बारिस भएर चाहिँ खतम शेष। ओके, अब प्रीतिलाई बाई बाई गर्ने हो। यो दैलो बन्द गर्नुपर्छ किनभने बाहिरबाट एकदमै हुस्से ज्यादा आउँदैछ होइन। अनि त्यही हो, यी मुमाको ड्रायर सक्नु भएछ, बुवाको चाहिँ ओभर चाहिँ अब हेक्टिक। बुवा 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 बुवा, आहा, देख्नु सिरियस बुवाको ओभर हाँस उठिरहेको छ कि, तर हाँस्नै सक्दैन। म हाँस्दिनँ नि, म हाँस्दिनँ नि।
त्यो मेकअप गर्नु कहाँ हुन्छ?
के कामै गर्नु नि लक्कै बन्द गरी हुन्छ। हामी आस्था नगरौँ,
लु गर्नु नि त अन्त,
आस्था गर्दैछु अहिले तपाईँलाई भेट्नु।
लु गर्नु।
दुधको के भएछ हौ दुधको?
दुधको भाइलाई हिसाबै थाहा छैन, भोलि भन्छ अरे। अब प्रीति जानु आँटेको छ है।
बाई। ठुलो भएछ। औ, के हो यो?
अब प्रीतिलाई छोड्नु गएको यो रोडसम्म म चाहिँ आज हल्का डेट गरिदिएको मैले पनि प्रीतिलाई।
यहाँ छाता।
ल।
बाई। जाऊ, यहाँबाट पानी
ल बाई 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 गरौँ, यता हेरेर गयो धुलो फोलो पनि। ए सजेश, गुड मर्निङ। हेलो दाजु, गुड मर्निङ। सबैजनालाई गुड मर्निङ। बिहान मजा आउँछ। ओके, मुमाको पूजा सुरु भएछ, घन्टी बज्दैछ, गणेश भगवान्लाई बत्ती पनि बालिदिनु भएछ। जय गणेश भगवान्, आशीर्वाद दिनुहोस्। सिरियस छ मुमाको पूजा। अन्त अब चाहिँ मेरो के काम छ भने अलिकति यो भिडियोहरू एडिट गर्नु छ, भिडियो एडिट गर्दै बस्छु। अब एकछिन राख्छु है साथी हो, अहिले भेट्ने। ओके, कालिम्पोङ मेडिकल जाँदैछु अहिले चाहिँ बुवाको दबाई लिनु। खतम। हेलो भाइ, नमस्कार, के छ भाइ खबर? सबै ओके? भाभी जी गुड मर्निङ। हाँ, और सब बढ़िया? थोड़ा नमस्कार बोल दीजिए।
नमस्कार।
ए, हाथ जोड़ के मेरे वीडियो में बोल दीजिए ना भाभी जी। वाह, क्या खूबसूरत है मेरा भाभी। राजेश कता किधर गया?
सिलगढी।
अच्छा, चलो भाभी, बाई। यस भाइ, गुड मर्निङ। अब जाने यता यहाँ कालिम्पोङ मेडिकल। के छ भाइ खबर?
एकदमै दामी छ।
पैसा त अन्त डरलाग्दो कमाउँदैछ भन्दै थियो त, के होइन?
पैसाको कुरा नगर्नु।
तलक्कै हुन्छ केटाहरू लजाएर हो। हाम्रो सुपर मार्केटको नजारा यो चाहिँ। Hello sir, good morning. Hello दाजु, नमस्कार, गुड मर्निङ। के छ सर खबर? Hello, good morning, good morning, good morning. खै हेर्नुहोस्, मुस्कानहरू त छैन त अन्त।
Hello sir, good morning.
उयो के अरे, मैले अघि फोन गरेर दबाई भनेको थिएँ नि।
हजुर हजुर, यो सर तपाईँको।
ए, रेडी छ?
हजुर, रेडी।
मिलाइदिँदै गर्नु न, यहाँ गइरहन्छु एकछिन ल। यो चाहिँ हाम्रो सुपर मार्केटको नजारा है। अहिले चाहिँ यहाँ हाम्रो तुलसी साथी छ कि एकजना, भेट्नु पऱ्यो। यहाँ चाहिँ दामी दामी लुगाहरू पनि पाउँछ यहाँ, सबै दाजुहरू सबै चिनेको। हाम्रो यहाँ तुलसी साथी। हेलो साथी, नमस्कार, गुड मर्निङ।
ठिकठाकै नि।
आमा, के भन्नु अब, साथीको आशीर्वादले। हेलो बहिनी, गुड मर्निङ। अन्त साथी, के छ खबर?
एकदम ठिकठाक चल्दैछ, एकदम राम्रो
सब बढिया? के भन्नु अब, साथीको आशीर्वादले मेरो पनि ठिकै छ।
हजुर।
अन्त साथी, गाना त खतरा छ त हौ फोनमा त।
त्यस्तै छ, के गर्नु साथी अहिले है।
साथीले चाहिँ अस्ति भर्खर बिहा गरेको, तर गीत चाहिँ कुन चाहिँ छ याद छ? हेलो ट्युनमा काट कैसे रात। के भएको साथी?
त्यस्तै छ, के गर्नु साथी, अहिले छैन नि साथी, अलिक बाहिरै छ कि त्यसले गर्दा।
छैन कि अहिले मिसेस कहाँ छ? कहाँ? ए, त्यसले गर्दा चाहिँ काट कैसे रात।
हजुर
साला दामी दामी दामी। अन्त यो चाहिँ हाम्रो प्यारो तुलसी साथीको दोकान है, यस्तो छ है। अन्त यहाँ पनि आएर दामी दामी लुगाहरू पाउँछ, हजुरहरूले किन्नु सक्छ है। यो मैले साथीको दोकान मैले यो भनिदिएकोमा चाहिँ यसको केही पैसाहरू पाउँदैन, साथीभाइले गरिरहेको छ। र हजुरहरूलाई नै अलिकति आइडिया होस् यहाँ पनि एउटा दोकान छ भनेर, होइन साथी? एड्रेस चाहिँ भनिदिनु अलिकति।
हजुर साथी, अब हाम्रो यो बेसमेन्ट भन्छ, अपोजिट आदर्श नर्सिङ होम है, कञ्चनको छेउमा हुन्छ साथी।
कहाँनिर चाहिँ हो यो? कञ्चनको छेउमा है। ल साथी, सिउ भेट्दै गरौँ ल।
ओके साथी, thank you साथीलाई। तर खुसी लाग्छ, दामी हुँदैछ हाम्रो साथी ब्लगहरू है, मनपर्छ।
आइस साला, thank you साथी।
हजुर,
साथीहरूले यसरी नै भनिदिनुहुन्छ र त मलाई नि खुसी लाग्छ क्या भ्लग गर्नु नि। ओके साथी, ल बाई बाई बहिनी, have a good day.
ओके, बाई बाई।
भयो मालिक, दिनुहोस् केही दबाई पनि लिएँ। Okay sir, thank you. Okay दाजु, ल बाई बाई साथी, thank you. Hello बहिनी, गुड मर्निङ। के छ बहिनी खबर? ओके ल बाई। नाना पनि आउनुभएछ, मेरो प्यारो नाना, गुड मर्निङ। मैनी मेरो नाना। अन्त यसो हाई हेलो त भनिदिनु नि हौ कोही बेला त। मैले अघि नै देखाएको थिएँ, यो मुमाको ओट्स चाहिँ एकदम पातला हुन्छ, किनभने मुमालाई पातला ओट्स मनपर्छ।
अस्ति पनि देखाएँ तपाईँलाई यो मेवा हो, आज पनि देखाउँदैछु।
पपायो
हामी डेली मर्निङमा चाहिँ यो मेवा चाहिँ यसरी
सबै खान्छ है, दामी। ओके, त्यसो भने लिएँ है मैले पनि।
मुट्टा आउँदैछ।
क्या मिठो भयो।
कुनै बेला कसको
ओके, मुमाको चाहिँ अब के अरे खाजाहरू सबै रेडी छ। चिया चाहिँ मुमाले बनाउनुहुन्छ आफै है, दामी बनिँदैछ चिया। र ओके, तपाईँहरू खाजा खाँदै गर्नुहोस् ल, मेरो अलिकति भिडियो एडिटिङ गर्नु छ। ल बाई नाना। ओके बाई। अब अलिकति भिडियोहरू एडिट गर्ने हो। केटाको भिडियो एडिटिङ खत्तम हो। अन्त मैले पनि डेली भ्लग गर्दैछु। अन्त मेरो भ्लग चाहिँ 4 बजी अपलोड हुन्छ है, हजुरहरूलाई टाइम बताइदिइरहेको। यहाँ चाहिँ हाम्रो ड्याडी चाहिँ ह्यान्डसम हुनुहुँदैछ।
तन्दिरी केटा भएको
बिहामा गएको कि तर बुवा
बिहामा जाउँदा चाहिँ नि अब तन्दिरी भएर कोही केटी पट्टिन्छ कि भनेर अब ठिकै कालो लागेको छ।
बेहुला भइदिएर जाने तपाईँ चाहिँ
बेहुला चाहिँ हुँदैन कि सुटबुटमा जान्छु, बेहुला चाहिँ देख्छ होला, नेपाल टोपी चाहिँ लाउँदिनँ।
कति बजी जानु बोलाएको छ तपाईँहरूलाई?
4 बजी जान्छु।
12, 12:30 हुन आँटेछ। सो अब यस्तै छ। अब मुमा बुवा तयारी।
कपाल चाहिँ सेतै छ कि अब कहीँ जानु पऱ्यो भने त यसो त्यहाँ तन्दिरी नै भएर जानु पऱ्यो, कहाँ बुढो भएर बस्नु भन्दा मुख त चाउरी परेको भए बुढो भन्नु, अब त्यो ह्यान्डसम छ मान्छे नै हो, के गर्नु।
ठिकै छ त अन्त। ओभर लगाइदिन्छु म। कहिले म लगाइदिउँ?
भयो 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 भयो।
पर्दैन?
लगाइसक्नु भएको?
ज्यादा लगायो भने झन् तन्तेरी हुन्छ कि हुँदैन होला।
अब त्यसो भने चाहिँ मुमा र बुवा बिहामा जाँदाखेरि नै म देखाउँछु है हजुरहरूलाई है। हाम्रो चाहिँ तर खतम त के भन्नु, अब राम्रै भयो। अब मेरो अर्को भ्लग पनि बनिनु भयो। हामी चाहिँ अब सिलगढी जाँदैछौँ, प्रीति र म। प्रीति आउँदैछ स्कुलबाट। बुवा हामी किन गएको सिलगढी गएको भनिदिनु।
मलाई अफिसबाट फोन आएको थियो कि मेरो कतिवटा रिटायरमेन्टको डकुमेन्ट्स पुऱ्याउनु पर्थ्यो, त्यसले गर्दा म चाहिँ प्रायः छुट्टी पाइनँ, जानु पाइनँ। र म यिनीहरूलाई चाहिँ सिलगढी जा भन्दैछु। त्यो कतिवटा के रहेछ सोधेर म आइज भन्दैछु, त्यो सोधेर आउँछ होला, त्यति नै हो।
Thank you मेरो बुवा, मेरो नयाँ भ्लग बन्यो।
र उनीहरूलाई चाहिँ पठाउँछु।
चुम्मा हौ, लु पैसा दिनु मलाई सिलगढी गएको दिनु दिनु पैसा लानु पर्यो नि सिलगढी जाँदा, गाडीमा तेल हाल्नु पर्दैन
पैसा माग्नु बाहेक केही काम छैन यिनीहरूले। पैसा त्यत्तिकै पैसा मेरो बोटहरू यति के पैसाको बोटहरू ए पैसाको बोटहरू जम्मै पैसाको बोट के यिनीहरूलाई दिनुलाई।
के? लाउनु त्यसो भने। ल त्यसो भने आजको भ्लग मेरो यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्।
नमस्कार
Thank you for watching this video. Okay bye bye and take care.
नमस्कार।
र सधैँभरि माया र सपोर्ट बनाइराख्नुहोस्। भेट्नेछौँ हामी अर्को सिलगढी जाने भ्लगमा है।
सेयर सेयर लाइक।